हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. So साथीभाइहरू, आज चाहिँ तपाईँहरूले फाइनल्ली यो भ्लग हेर्न पाउनुभएको छ। के हो भने हामी चाहिँ अब नेपाल जाँदैछौँ आफ्टर 4 मन्थ्स, लगभग 4 मन्थ्सै भनौँ। आफ्टर 4 मन्थ्सपछि चाहिँ हामी नेपाल जाँदैछौँ। अनि डाइरेक्ट नेपाल गएको चाहिँ भिडियो बनाउँदिनँ मैले, आधा आधाबाट बनाउँछु। अनि सकेसम्म आज चाहिँ म ट्रेनबाट चाहिँ एकदम नसुतिकन हुन्छ नि, अस्तिको पालि त मैले के अनुभव केही गर्नु पाएन होइन। अब जाने बेलामा चाहिँ म सरर मजाले खिचेर बनाउँछु भन्ने सोचेको छु, किनभने मैले भ्लग नबनाएको पनि कति भयो होइन। यत्तिकै नर्मली त्यो नानीको मात्र देखाएको थिएँ, अनि भ्लग बनाउनु पनि बिर्से जस्तो भइसकेको छ कि साथीहरू। अनि अब चाहिँ म नेपाल जाँदैछु, नेपालको भ्लग यति हाल्छु, यति हाल्छु, डेली भ्लगमा एक दिनमा पाँचवटा बनाउँछु साथीहरू। त्यही नै, अब कता कता घुम्न जान्छौँ, यताउता के के गर्छौँ, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी फाइनली 4 मन्थ्सपछि चाहिँ हामी नेपाल जाँदैछौँ। ल गाइस, अब चाहिँ उतै गएर भेटौँला। अब चाहिँ म नानीलाई भेट्न जान्छु, मेरो मुटुलाई, मेरो मुटु, मेरो मुटुलाई छोडेर जाँदैछु। हामी चाहिँ राति जाने हो। यो भिडियो हेर्दासम्म त तपाईँहरू, हामी नेपाल पुगिसक्छौँ, त्यही नै हो गाइस। तपाईँहरूले एकदम भन्नुहुन्छ नि त डेली भ्लग हाल्नु, किन नहाल्नु भएको यताउता। अब चाहिँ म नेपालमै गएर हाल्छु, अनि किन नहालेको, कसो नहालेको सबै उतै गएर भन्छु ल। Bye guys, see you after अब 3 आवर्स, 3 आवर्स होइन, म नानीलाई भेट्छु, नानीलाई अलिकति क्लिप खिच्छु, अनि त्यसपछि हामी बाटोमा भेट्छौँ। हेर्नु साथी हो, मेरो छोरी त पुरा सुतिरहेछ, अनि म आएपछि फेरि मुती फेरिदिएँ, ऊ अहिले फेरि चली हे, उड्नलाई हे। आज कति 15 दिन भयो नि? ल, 15 दिनको नानी हेर्नुहोस् है साथीहरू, आज चाहिँ यसलाई मैले छोडेर जान्छु। बाई बाई मेरो छोरी, बाई बाई। हेर्न, ऊ भोक लागेछ ओए साथी। ए बाई बाई, दुध खुवाइदेऊ भनिदेऊ, दुध खुवाऊ मलाई भन, दुध खुवाऊ भन। मेरो छोरीलाई त्यो पुटुन मेरो छोरी, आमा, मेरो 15 दिनको बुढी पो हो त यो त, अब 15 दिनको बुढी पो हो त। हेर्नुहोस् साथीहरू, भर्खर रोएको मान्छे यी यस्तो हुन्छ, रोएको मान्छे यस्तो हुन्छ, हँ? भोक लाएर रोएको मान्छे यस्तो हुन्छ साथीहरू। भगवान्, कराइ झै बस्यो हेर न यहाँ। ओइ, कराएर दुमदुमै बस्यो। भर्खर भोक लाएर रोएको मान्छे यस्तो हुन्छ, हँ? यस्तो हुन्छ कोही? साथीहरू, मैले आज मेरो छोरीलाई छोडेर जाँदैछु, पछि फेरि भेटौँला। हेर्नुहोस्। 1, 2, 3. थम्बनेल खिचौँ। 1, 2, 3. ल, यत्तिको भएपछि त मेरो छोरीलाई पछि यो ठुलो भएपछि नि हेर्छ। ल, यसरी राखिदिन्छु मैले। भयो, यसरी राख्नु होला साथीहरू, अहिले नै यसरी राख्नु होला। ए, भोक लाएर हेर न, हात खाएको, अबे हात खाएको। भोक लाग्यो बिचरा, मेरो छोरीलाई भोक लाग्यो। यिनीहरूले दिएनन्, म दिएँ। म ल, ल, ल। ए, मेरो छोरी। अन्त सुत बोल न। रिल्याक्स पारामा मासु चपाउँछु गाइज, यस्तो यत्तिको चाहिँ हुनु पऱ्यो नि। ल ल ल, भर्खरै रोइथी भोक लाएर, अहिले फेरि ऊ डन हो, म डन। जा मुला भन, राजा हो राजा, बजाइदिन्छु बाजा। ऊ ऱ्याप पनि हान्नलाई, नाच्नलाई। ऊ मेरो छोरीलाई, मेरो बुकुलीलाई कसले दुध खुवाएन, हात खाँदै हातै। ऊ।
बाई, 15 दिनको बुढी, बाई। ल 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 ल। अँ, यति राम्री भएर नाकका खोस्टा लिएर हिँड्ने त होइन। ए बिचरा। घाम तापिरहे साथीहरू, यसले घाम। साथीहरू, यो हग्गु अहिले यहाँ हगेर अहिले भर्खर। आम्मामा, मेरो मम्मा बाहिर घाम सुकाउँदै थिए कि साथीहरू, यसलाई हेर्नुहोस्, यत्रो हगेर ल हेर्नुहोस्, मेरो हातमा मुत्न नि मुती, हग्न पनि हगी। यो हग्गु अहिले आनन्द रिल्याक्स पारामा बसी अहिले लगाइदिइहाल्नुपर्छ फेरि हग्चे मुच्चे। Birthday to you आमा, छोरी, 15 दिनको छोरीको बादमा आमाको बर्थडे साथीहरू। चढाउ थोरै थोरै चढाउ, थोरै चढाउ, पितृलाई चढाउ। ल थोरै मात्रै, यिनीहरूको त अनुहार त ओइ, यिनीहरूको अनुहार त यति मात्रै देखाउने, यति।
धेरै खायो कि। Thank you.
Happy birthday and safe journey
कोही मान्छेको हेर न, कोही मान्छेको हरिकति, कोही मान्छेको यता। ओहो, पारा हेर न पारा।
ह्याप्पी बर्थडे सक्यो अब।
गाइज, हामी चाहिँ हिँडिसक्यौँ। अनि कस्तो कि मलाई चाहिँ छोरीलाई छोड्न कस्तो गाह्रो भयो कि, अनि एकछिन रोएँ पनि, कस्तो मन दुख्यो नि त। अब चाहिँ हामी जान लागेको। आउनु त छिटै नै उस गर्छौँ, तर पनि कस्तो मन दुखेको नि त। अनि सानैबाट त्यसलाई उस गरेको आज 15 दिन भइसक्यो। अब अहिले त झन् फर्किन्छौँ, तर पनि गाह्रो भइरहेको छ। अनि झन् एकोहोरै जाने बेलामा त कस्तो गाह्रो हुन्छ होला। गाडीमा चढिसक्यौँ, भमिट आउँछ जस्तो भइसक्यो। गाइज, हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ। रामदे अहिले बल्ल। मेरो फोन चोरिदिने रे क्या आशिष, के गर्छौ? फाइनल्ली घर हिँड्यौँ। यो देखाउनुहुन्न कि झन् ल्याङ पार्छ नि बुढा। यस्तो यो के होइन, जतिजना अट्यो त्यतिजना त हिँड्नै पाइने नि बाइक स्कुटीमा त। आम्मामा मर्लास। ल हामी चाहिँ अब फाइनली हिँड्यौँ। यहाँ चोकतिर आयो कि चोकबाट पनि जे होस् बजारमा। अनि त्यहाँबाट चाहिँ हामी कति लगभग 2.5 अथवा 3 घन्टा चाहिँ लाग्छ वहाँ पुग्नलाई चाहिँ ट्रेनमा। अनि बाटोको यो ठाउँ त्यो ठाउँ भनेर केही पनि भन्दिनँ, किनकि मलाई पनि थाहा छैन। कस्तो वात वात ल्याउँदो रहेछ यहाँ त। ल अब चाहिँ हजुरहरूलाई मैले राम्रो केही ठाउँ छ भने देखाउँछु, नत्र भए चाहिँ डाइरेक्ट ट्रेनमा गएर। उयो त्यहाँ पनि क्याफे राम्रो रहेछ त बुढा, म त यहाँ आएर फर्स्ट टाइम देखेँ राम्रो क्याफे। ल गयौँ अब। सुत्यौ। हेलो गाइज, हामी चाहिँ यहाँ रोक्दा रोक्दा हैरान भइसक्यौँ। इधर भैया, इधर हेलो बोलो, हेलो बोलो ना। आप कैलाश का भाई है? कैलाश, मुकेश कि कैलाश? हाँ, हाँ।
चाचा लड़का है हमारा।
हाँ।
सर बोला तुमसे परसों तो मैडम को सर को जाना है बोले बिना। मैं ठीक है, ले जाएंगे।
ओके। ल हामी चाहिँ गाइस जान्छौँ अब सर भट्टा खाएर। भमिट गऱ्यो भने त्यस्तै छ, गरेन भने मजाले भ्लग गर्दै जाने हो। अनि अब त बिन्दास तरिकाले भ्लग बनाउनु त जान पाइयो नि त, किनभने आफ्नै नेपाल त जाँदैछौँ। अब त किनकि यस्तो हुन्छ नि त फेरि गाइस, अब एउटा मेमोरी पनि हुन्छ, त्यही भ्लग बनाउनु भने एउटा मेमोरी बनाउने भनेर, अनि त्यही भनेर नै आएको छु। अनि यहाँ आएर बन्द भइहाल्यो। अब चाहिँ घर जाँदासम्म चाहिँ, अब घरमा बस्दासम्म त यति भ्लग बनाउँछु, यति भ्लग बनाउँछु गाइस, दिनमा 5वटा भ्लग बनाउने भन्ने सोचेको छु। तर अब स्टोरेजले कतिको उस दिन्छ, अब उता गएर कतिको जाँगर आउँछ भन्ने कुरा हो। अनि सकेसम्म त म एकदमै प्रयास गर्नेछु कता कता डुल्नेवाला, तर धेरैको छुट्टी होइन, हामी थोरैको मात्र हो। अनि के भन्न लागेको थिएँ, सकेसम्म म ट्रेनमा चाहिँ भ्लग बनाउने कोसिस गर्छु भन्ने छु के अरे। अब के हुन्छ, ट्रेन पनि लेट छ भनिरहेको छ। अब के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म त्यतिखेर नै अपडेट दिन्छु। अनि I miss you guys. अब छिटो भेटौँला हाम्रो फ्यामिलीहरू सबैजनालाई, त्यही नै हो। अनि हजुरहरूले पनि मलाई एकदम मिस गर्नुभयो होला, मेरो यो अनुहार यो बोली एकदम मिस गर्नुभएको थियो होला। त्यो बहिनी हाँसिरहेको। ए ल ठिकै छ, अब चाहिँ हामी उतै गएर भेट्छौँ। धन्न खासमा त आशिष र म मात्रै थियो नि त, धन्न साथी पायौँ हामीले, नभए दुईजना बुढाबुढी त कस्तो बोरिङ हुन्थ्यो नि है भाइ। बाइकमा भए त अँ भन्नु, उसमा बोरिङ भइजान्छ। ल ठिकै छ, यति भन्दै अब चाहिँ let's go guys. बजार आइहाल्यो फेरि। गाइस ट्रेन आउनको लागि हामीलाई चाहिँ यहाँ स्टप भइरहेको छ कि। अब म ट्रेन आइसकेपछि तपाईँहरूलाई देखाउँछु ल। मान्छे मरेको शङ्का चाहिँ पुग्दो रहेछ। ओहो कति स्पिडमा। ल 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 बाई। आँखै दुख्ने है यसलाई हेर्दा त, कति प्याक हुने हो। आमामामामा हेर्नुहोस् गाइस, ए आमा, ए रातो मकै ल भ्याइयो। यति हो, यति हो गाइस। हो, यो कुन ट्रेन हो?
डेन्जर लामो हुन्छ यसमा
ए ल साथीहरू, ट्रेन पनि हेरियो, आँखा पनि दुखो ट्रेन हेरेर। यता साइडमा ट्रक पनि छन्। अब यो खोलेपछि हामी जान्छौँ। ए बिच बिचमा यस्तो हुँदो रहेछ कि ट्रेनकै रोडमा हिँड्नु पर्दो रहेछ नि। ए ल ल बुढा, कस्तो लागिरहेछ त?
रमाइलो लागेर।
हामी हिँडेको कति घन्टा भयो?
एक घन्टा भन्दा।
बल्ल।
ए भइसक्यो, एक घन्टा त कति भइसक्यो।
ए कप खुलेगी।
एक आना गाड़ी ऊपर आएगी।
म खोलिदिनु त्यो घर। कतिखेर पुग्ने हो गाह्रो। पानीपुरी खाने ल। खोल्यो, उता पनि खोल्यो। ल हेर्नुहोस्, ट्रेनको रोड यस्तो हुँदो रहेछ साथीहरू, हेर्नु त, यस्तोमा हिँड्ने। ल हेर्नु, आमामामा फिल्ममा देखिन्थ्यो गाइस, अब के गर्नु, रियलमा पनि देखियो। ओहो बौलाले त धुलो फालेर गयो नि।
के के हो।
मेट्रो नम्बर 4 कता आउँछ है त?
गाइज, हामी चाहिँ स्टेसन आइपुग्यौँ। ल यता गयो ऊ हामीलाई छोडेर। आया, यस्तो गाह्रो नि भयो कि, तर यस्तो खपी खपी आयो हामी नि, कति गना है। आमा हेर्नुहोस् न गाइज, ए आमा यहीँ सुत्दो रहेछ। हामी यसरी सुत्ने हो क्या हो, यसरी सुत्ने हामी नि। ल हेर मान्छेहरू यसरी सुत्छन्। बुढा आमा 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 सुतेर आयो। म त सुत्न सुतिनँ, झन् आउन आउन लाग्यो भने यस्तो गाह्रो हुन्छ कि। जाऊँ। दाइ त आमामा मेरो बुढा त।
ए
आऊ। लौ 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 लौ।
झोलाले पछाडि धकाले कि
ज्या।
यो भिडियो कट गर है। झोलाले पछाडि धकालिदियो यार।
ज्या बेजत। गाई आजलाई झोलाले पछाडि धकाले धन्न लोटेन यो लिफ्टमा। जाऊँ।
लोड भयो।
ओके गाइस, बिचरा अनि मान्छे भन्दा ठुलो झोलाहरू छ आशिषको। ल हेर्नुहोस्, लिफ्टमा अनि झोलाले तानिदिएर धन्न लोटेन। हामी भएको नभएको भए त लोट्थ्यो। यी हेर नै, आमामामा कुन्टे त। ल ल, अब चाहिँ हामी अब 2-3 घन्टा अझै कुर्छौँ साथीहरू।
प्लेटफॉर्म क्रमांक 1 पर आ चुकी है। Train number 22165 Bhopal Singrauli superfast express
कता हो कता है भगवान्, यो के हो त नि? यो पेट्रोल भगवान्। ल उता त छैन कि, ए, उता लास्ट हो क्या। ल हेर्नुहोस्, अब यसरी सुत्ने हो हामी नि। अब पिसाब चापेर कस्तो भयो नि।
ए हजुर भन्नु।
ओ यो पाइप के हो यो? यहाँबाट मुत आउने हो क्या? ओके ल हेर्नुहोस्।
Bhopal Singrauli superfast express via Sagar platform क्रमांक 1 पर आ चुकी है। Train number 22165 Bhopal Singrauli superfast Sagar has arrived on platform number.
ओए झोलाले तानेको मान्छे। Guys, अब चाहिँ हामी यहीँ कुरेर बस्नेवाला छौँ। कति घन्टा कुर्छौँ I don't know, जति घन्टा कुरे नि हजुरहरूलाई भन्नेवाला नै छौँ। र यहाँ चाहिँ यति फोहोर कि यति फोहोर साथीहरू, छ्या, ए यस्तोमै सुतेछ, यस्तोमै खाछ, यस्तोमै मुतेछ, यस्तोमै गु हगेछ, गनार उद्दुम छ है, गाह्रो छ हामीलाई चाहिँ। के भन्छ ल त्यही नै हो। खै कतिखेर हो घर पुग्ने, पागल भइसके पागल। यस्तो पिसाब पनि आएको कि कहाँ जाने हो खै।
उनीहरूको हालत देखेर म पागल भइसकेँ। हेर न पछाडिको टोलीहरू पुरा हेरेछन्। हाई हाई हाँसेको हेर न। ल त्यही नै हो, पछाडिको भाइ बहिनी चाहिँ पुरा मस्किरहेछन् है, के गरे यो केटीले भनेर मस्किरह्यो होला है पुरा। ल अब चाहिँ हामी ट्रेन आएपछि नै तपाईँहरूलाई भेट्नेवाला छौँ। बिचमा त अब के हुन्छ के हुन्छ थाहा छैन। हाई बोलो,
हाई भन्नु, हाई भन्नु।
हाई बोलो, हाई।
लास्ट।
हुँदैन हाम्रो हुलिया जस्तो छ है टक्क लगाएर। पछाडि हेर्नु न, ओ my God, कति यस्तो स्पिड जाँदो रहेछ भाइ। अब ए त्यो सुरुको टाउको हुन्छ नि त्यो ड्राइभरको सिटको ट्याँ कराउँदो रहेछ, अनि स्वाटै हेर्दै नि टाउको घुमाउने है। अनि के मेन कुरा चाहिँ फेरि आयो, मेन कुरा चाहिँ यहाँ चाहिँ के छ भने गाइज, टोइलेट, टोइलेट खोज्यौँ हामीले, यति गाह्रो भएन टोइलेट खोज्यौँ खोज्यौँ, टोइलेट त बल्ल बल्ल भेटायो। तर पनि कस्तो हुँदो रहेछ भन्नु न, फेरि नर्मल यतिकै गर्ने के हुन्छ नि, अब कोही त अब मिन्स हुन्छ अरे, अब गर्ल्स प्रब्लमहरू कति हुन्छ है, कस्तो छिचिची मान्छेहरू पनि त्यस्तै, अनि ठाउँ पनि त्यस्तै, कस्तो ठाउँमा बस्छन् यार मान्छेहरू, छि म अचम्म पर्छु यार। अघि हामीलाई यस्तो गाह्रो भएर अब अहिले पो केही भएन है, कतिखेर गर्ल्स प्रब्लम भइदिन्छ, कहिले के भइदिन्छ, कसरी जाने हो, कहिले लङ टोइलेट आइदिन्छ, प्याम्पस लाऊँ भने नि, अनि हेर न 24 घन्टासम्म त एउटै प्याम्पस कहाँ लाउनु त, चेन्ज गर्नै पर्यो। यो चाहिँ भएन है, मोदी सरकार हो कि के हो, छ्या, अति यार। ल त्यही नै हो, हाम्रो आशिषहरू चाहिँ अहिले उता जाँदै गहन, किनभने टोइलेट खोज्न। यहाँ चाहिँ सामान छ हाम्रो यति, अनि हाम्रो चाहिँ कति 2 घन्टा लेट छ अरे है, 2 घन्टा भन्छ, हामी 1:30 बजेको ट्रेन हो, 2 घन्टा 2:30 3:30, अब कति घन्टा लेट हुन्छ। भगवान्, म पागल भइसकेँ, पागल पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न भने जस्तो भयो। म यता भाइहरूसँग बोलिरहेको छु कि उनीहरू यस्तो एटिट्युड देखाइदियो कि। हाई बहन, आपका नाम क्या है बोलो? हाँ, आपका नाम क्या है? माधवी।
माधुरी।
माधवी, अच्छा अच्छा, आप लोग किधर जा रही है, आपको पता है? हाँ
किधर जा रही है?
भैया, आप लोग किधर जा रहे हैं? हाँ? बोलो ना, बोलो
क्यों शर्मा रही है बहन?
ना, मत शर्माओ ना भाइ
बहिनी
बहिनी।
दुइटैले एटिट्युड देखाइरह न।
होइन त्यो लजाएर बिचरा मेरो भाइ बहिनीहरू लजाइदियो क्या साथीहरू।
मम्मीले स्माइल दिइरहनु भएको।
भाइ बहिनीहरू शर्माए साथीहरू, अनि मजा आउँछ नि त उनीहरूसँग बोल्नको लागि, अनि मस्किरहेको थिएँ कि, अनि त्यही भएर यसो बोलाउँ भनेको। भागिन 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 मेरो बुढा यता हेर्नुहोस्, के कस्तो तिमीलाई के लागिरहेछ त, कस्तो लागिरहेछ ल भन।
गएर मम्मीसँग कुरा।
ल हेर्नुहोस् पछाडि कस्तो सुतिराख्नु भयो तग्लो।
रमाइलो पनि लागिरह तर ट्रेन ढिलो भएर झ्याउ लाग्छ।
तग्ले त हेर न मजाले सुतिराख, हेर न।
सुतिहाल्छु।
आमामामामामालाई हेर्नुहोस् है साथीहरू, यसरी सुतिरहन् टनक्क लाएर। हामी चाहिँ यसरी बसिरहेको छौँ टनक्क लाएर। अब चाहिँ हामी कतिखेर नेपाल पुगेर ग्वाम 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 खाम भयो फ्रेस भएर। तर सोचे जस्तो छैन जिन्दगी। कतिचोटि हामी लुडो खेलेर बस्यौँ भने अझ ट्रेन आएन, डिले भइसकेको छ हाम्रो, नत्र ट्रेन आउने पालो हो।
चारचोटि।
यहाँ चारचोटि लुडो खेलेर एकअर्कालाई मारेर पनि बसिसक्यौँ, तर हाम्रो ट्रेन आइपुगेन साथीहरू। कहाँ गयो यो ट्रेन? पागल भएर मुत गनाइसक्यो मुत। भगवान्, ल हेर्नुहोस् पछाडि त्यस्तो छ, पछाडि त हेर न कस्तो भिडियोमा त राम्रो आयो ट्रेन त।
इन्डियन मुख बनायो। इन्डियन होइन, नेपाली।
ओके, इन्डियन रेलवेज रे।
देखाइदिउँ ट्रेन वेस्ट।
ल हेर्नुहोस् है ट्रेन, यसरी सुत्नुहुन्छ मान्छेहरू, के गर्नु र। नौतुनाको चिकचिके रेल भनेर भन्दिनँ म यो। कहाँ नौतुना आउनु साथीहरू, पहिला पहिला त नौतुनामा हुन्थ्यो नि, हुन्थ्यो अरे नि बुढा।
अहिले नै हुन्छ।
हुन्छ एकचोटि जान मन छ कि मलाई, नौतुनाको हेर्न मन छ।
त्यहीँको नौतुना सुनाइदिने हो।
हो र? ए
अस्ति नै गौरव र म आएको आफ्नै फोन चार्ज गर्नु जानु परेको थियो।
ए
तिम्रो फोन ल्याउन।
यही यस्तो ल यस्तो ल भन्छ साईको, मैले दिएँ त।
कहाँ दियो आफ्नै थिएन फोन।
ए हात के गाइज, यो आशिषले मेरो दिमाग आउट गराइदिएछ। हेर्नु, मेरो फोन म दिएँ भनेर बसिरहेको, तर मेरो हातमै थियो यो फोन। यो के भइरहेछ हँ, के भइरहेछ? यस्तै छ जिन्दगानी। अब ट्रेन कतिखेर आउँछ हजुरहरूलाई म अपडेट दिँदै गर्छु। मेरो चाहिँ मोबाइल चार्ज गर्छु एकछिन भए पनि।
आउनु छिटो।
गाइस फाइनल्ली कति 2:54 मा आउन लाग्छ उताबाट टे गर्दै। झाडो भयो झाडो काट्यो म त। फाइनल्ली जाम अब, जाम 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 जाम। ओए गुड मर्निङ गाइज, अहिले चाहिँ हामी उठेर फ्रेस भएर चाहिँ यसरी बाहिर देखाउँदैछ। कस्तो मधुर आएको छ, ल हेर्नुहोस्।
झ्याल फोहोर भएर हो।
ए झ्याल फोहोर भएर हो। हेर्नुहोस् कुन ठाउँ होला। ओहो के गरिरहेको त्यस्तो उसमा कुन थियो त्यो मान्छेहरू। Good morning.
Good morning.
हामी चाहिँ अहिले कति 10 बजिसक्यो, चाउचाउ खाँदैछौँ। क्यानु यही भने भोक लागेपछि खानै पऱ्यो। Good morning Ashish.
Good night. Good morning Sneha. Good morning बुढी।
ल त्यही नै हो साथीहरू, म चाहिँ फ्रेस भएर मुखसुख धोइसकेँ। अब चाहिँ फेरि मेकअप गर्छु। त्यही नै हो, चल्छु नेपालमा।
ल पौडी खेल्न आउँदा।
पौडी होला। उए दामी रहेछ त,
ए दामी यस्तो नि।
घुम्ने ठाउँ रहेछ कि
कहाँ घुम्नुहुन्छ यहाँ?
ऊ त्यहाँ। हेर्नुहोस् घरहरू, आम्मामा यो सिसा यस्तो फोहोर रहेछ गाइस यार, यस्तो ब्लर देखा। साथीहरू हामी चाहिँ पपकर्न खाँदैछौँ। पपकर्न अघि चाउचाउ खाँदै थियौँ, अहिले चाहिँ पपकर्न खाँदैछौँ। अनि त्यहाँनिर हामी नेट स्लो भयो क्या आशिष? आशिष नेट स्लो भयो क्या?
है। होइन।
अनि म चाहिँ अब भिडियो एडिटिङ गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो। त्यसलाई भिडियोमा पनि यहीँ एन्ड गर्छु। अनि अर्को पार्ट 2 चाहिँ फेरि आजलाई नै बनाउँछु। अनि हामी पोखरासम्मको बनाउँछु होला सायद त्यो पार्ट 2मा चाहिँ। नि बुढा यस्तो यहाँ माथि हुन्छ अनि यता हुन्छ सेकेन्डमा, अनि तल बस्ने कुरा हुन्छ। अन्त म चाहिँ मेकअप पनि अलिअलि गरेर भइसक्यो। अनि अघि के गरेँ, फरेनरहरू आएर यार 100 रुपियाँ त चाहिँ मान्दै नमाने, पछि त अनि म बुढी भन्ने थाहा पाएको, पछि झन् मान्दै नमाने 500 रुपियाँ मागेर यार कस्तो गाह्रो हुँदो रहेछ इन्डियामा त। ल हामी चाहिँ अब कहाँ पुग्छौँ, बाटोमा डाइरेक्ट अब चाहिँ गोरखपुरतिर झरेर हामी त्यसपछि सुनौली हुँदै बल्ल घर जाने हो साथीहरू। त्यो चाहिँ पार्ट 2 बनाउँछु किनकि लङ भिडियो भइसक्यो नि त। अनि भिडियो एडिट गरेर आजै हाल्ने भनेको कि अब नेट स्लो छ है, हाल्नु मिल्दै मिल्दैन हेरौँ त्यही भएर नि। अनि अब चाहिँ नेपालको एकदमै राम्रो राम्रो भ्लगहरू हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला गाइज। यति भन्दै आजको लागि बाई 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 गर। पार्ट 2मा भेटौँला अब, By.
Bye bye. Bye bye.